FM, Radio Bheri FM.
Radio Bheri FM 98.6 र 102.7 मेगाहर्ज।
सरकार ढाल्ने प्रक्रियामा नरहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। सरकारले भ्रष्टाचारीलाई बचाउने र बिचौलियालाई पोस्ने काम गरेको आरोप।
राष्ट्रिय दलित आयोगले कर्णाली प्रदेश प्रमुखलाई वार्षिक प्रतिवेदन बुझायो। प्रदेश सभामा दलितका हक अधिकारबारे छलफल नहुँदा आयोगका सिफारिस अल्पत्र परेको गुनासो।
कर्णाली प्रदेशसभा अन्तर्गतका तीनवटा संसदीय समितिहरूको नेतृत्व चयन।
र विभागीय टोली एपीएफले प्रधानमन्त्री कप T20 क्रिकेटको सुपर फोरमा बागमती प्रदेशलाई हरायो, आर्मीको पनि जित। हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहानको भेरी खबरबाट डिलो रावत र केशव ढकालको नमस्कार। तपाई हामीलाई radiobheri.com.np mobile application र हाम्रो पात्रोका साथै दैलेखको रेडियो हाम्रो समावेशी र रेडियो मातृभूमि एफएम तथा जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि सुनिरहनु भएको छ। अब खबर विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अहिले आफूहरू सरकार ढाल्ने प्रक्रियामै नरहेको बताउनु भएको छ। सुर्खेत विमानस्थलमा पत्रकारसँग हिजो कुरा गर्दै उहाँले सरकारमा जाने बारे आफ्नो पार्टीमा कुनै रुचि नभएको दावी पनि गर्नुभएको छ।
हाम्रो अहिले चाहिँ सरकारले अध्यादेशबाट शासन गर्ने जो जमर्को गरेको छ र अध्यादेश पनि बडो गलत तरिकाले संवैधानिक र लोकतान्त्रिक मान्यतालाई जबरजस्ती मिचेर संसदमा प्रवेश गरिसकेको विधेयक, समितिमा छलफल भइरहेको विधेयकलाई प्रक्रियागत ढंगले चाहिँ फिर्ता लिनुको सट्टा क्याबिनेटबाट जो मिल्दै नमिल्ने कुरा हो त्यो समेत गरेर शासन गर्ने जो दुस्साहस भएको छ। हामीले विपक्षीहरूको तर्फबाट एउटा संयुक्त वक्तव्य जारी गरेको तपाईहरुले थाहा पाइसक्नु भएकै छ। किनभने सरकारले सदन चाहिँ आह्वान गर्नुभन्दा अध्यादेशमै बढी जोड गरेपछि हामीले विपक्षीहरूको तर्फबाट अविलम्ब चाहिँ सदन बोलाइएन भने हामी चाहिँ विशेष अधिवेशन माग गर्छौं भनेर पनि त्यो वक्तव्यमा भनिएको थियो।
उहाँले सरकारले गलत तरिकाले अध्यादेश ल्याएर शासन गर्न खोजेको भन्दै विरोध गर्नुभएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका प्रचण्डले यो सरकारले भ्रष्टाचारलाई बचाउने र बिचौलियालाई पोस्ने काम गरेको आरोप पनि लगाउनु भएको छ। नीतिगत रूपमा हेर्दा यो सरकारको आयु लामो नभए पनि आफूहरू सरकार बदल्न खोजेको भन्ने बुझाइ चाहिँ सही नभएको उहाँले बताउनु भएको छ।
हाम्रो अहिले चाहिँ रुचि फेरि सरकारमा होइन। यो कुरा मैले अहिले मात्रै भनेको होइन, सुरुदेखि नै यो सरकार धेरै जानेवाला सरकार चाहिँ होइन। किनभने यो लोकतान्त्रिक मान्यता विपरीत पनि छ, संविधान विपरीत पनि छ र जनताको भावना विपरीत पनि छ। त्यसकारण यो जाँदैन भन्ने नीतिगत रूपमा मैले सुरुदेखि भनेको छु, अहिले पनि देखिराख्नु भएको छ तपाईँहरूले। सबै कुराले गर्दा हामीले सामान्यतः यो सरकार चलिरहेको त छैन, जबरजस्ती गरिएछ, तर हामी फेरि सरकार ढाल्नको लागि सक्रिय भूमिकामा अहिले छैनौँ। विपक्षी नै हाम्रो लागि अहिलेलाई ठिक।
उहाँले सुर्खेतको भेरीगंगाको छेचोमा पार्टी कार्यकर्तालाई पनि सम्बोधन गर्दै संगठन विस्तारमा केन्द्रित हुन पनि सुझाव दिनुभएको छ।
राष्ट्रिय दलित आयोगले दलित समुदायको हक अधिकार संरक्षण गर्न सरकारसँग माग गरेको छ। आयोगले कर्णाली प्रदेश प्रमुख गिरिराज जोशीलाई वार्षिक प्रतिवेदन बुझाउँदै राज्यका सबै अंगबाट बहिष्कृत दलित समुदायको हक अधिकार संरक्षण गर्न माग गरेको हो। आयोगका केन्द्रीय सदस्य मेहेल पार्कीले यसअघि बुझाएका तीनवटा प्रतिवेदनमाथि समेत छलफल गरी प्रदेशसभा एउटा निष्कर्ष र निर्णयमा पुगी त्यसको कार्यान्वयन तहमा जान कार्यक्रम र बजेट तर्जुमा गर्न समेत माग गरेको बताउनु भएको छ। प्रदेशसभामा दलितका हक अधिकारका विषयमा छलफल नहुँदा आयोगमा सिफारिसहरू अल्पत्र परेको उहाँको गुनासो छ। प्रतिवेदनमा देशको गरिबी 20% रहँदा दलित समुदायको गरिबी 43% रहेको उहाँको भनाइ छ। प्रत्येक 5 मिनटमा 3 जना दलितमाथि अमानवीय व्यवहार भएको दलित आयोगको प्रतिवेदनमा जनाइएको छ। दलितको हकहित र अधिकार सम्बन्धी व्यवस्था, दलितको अवस्था, राज्यका निकायमा प्रतिनिधित्व, आयोगबाट सम्पन्न कार्य, आर्थिक तथा भौतिक स्रोत साधनको अवस्थाबारे प्रतिवेदनमा उल्लेख गरिएको छ।
सुर्खेतको वीरेन्द्रनगरलाई समावेशी शहर बनाउने पहल भइरहेको वीरेन्द्रनगर नगरपालिकाले दावी गरेको छ। नगर प्रमुख मनमाया ढकालले वीरेन्द्रनगरमा आयोजित एक कार्यक्रममा अब बन्ने प्रत्येक भौतिक संरचनालाई सबैको पहुँचयुक्त बनाइने बताउनु भएको छ। शहरहरू सबैका लागि अवरोध मुक्त, अवसरयुक्त, हरित र विभेदरहित हुनुपर्ने भन्दै उहाँले यसका लागि वीरेन्द्रनगरले सुधारका प्रयास थालेको जिकिर पनि गर्नुभएको छ। मेयर ढकालले खुला र सार्वजनिक क्षेत्रहरूलाई महिला मैत्री बनाउने प्रयास भइरहेको भन्दै उमेर, जात, वर्ग, लिङ्ग र शारीरिक अवस्थाको विविधता आत्मसात गर्दै सबै अटाउने समावेशी बन्नुपर्ने उल्लेख गर्नुभएको छ। वीरेन्द्रनगरले भौतिक पूर्वाधार विकासका साथै मानव विकासलाई पनि उत्तिकै प्राथमिकतामा राखेको उहाँको भनाइ छ।
कर्णाली प्रदेशसभा अन्तर्गतका तीनवटा संसदीय समितिहरूको नेतृत्व चयन भएको छ। प्रदेशसभा सचिवालयले तीनवटा समितिको नेतृत्व सर्वसम्मत रूपमा चयन गरिएको जनाएको छ। सार्वजनिक लेखा समितिको सभापतिमा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका सांसद बिन्दमान विष्ट, सामाजिक विकास समितिको सभापतिमा सत्तारूढ़ दल नेपाली कंग्रेसका पूर्णबहादुर खत्री र अर्थ तथा प्राकृतिक स्रोत समितिको सभापतिमा नेकपा एमालेका सांसद दक्षिणा कुमारी शाही चयन हुनुभएको छ। तीनवटै समितिमा एक एकजनाको मात्रै उम्मेद्वारी परेको प्रदेशसभा सचिवालयका सूचना अधिकारी राजेन्द्र पौडेलले बताउनुभयो। सदन नचलेका बेला सरकारलाई निर्देशन दिने, सरकारले गर्ने काम कारवाहीमाथि निगरानी गर्ने, आवश्यक परे कारवाहीका लागि सिफारिस गर्ने लगायतका जिम्मेवारी रहेका समितिहरू नेतृत्वविहीन हुँदा कतिपय विधेयकहरू 2 वर्षदेखि समितिमा अड्किएका छन्। 4 मध्ये एउटा प्रदेश मामिला समितिको सभापतिमा एकीकृत समाजवादीका सांसद कल्याणी खड्का रहनु भएको छ।
कालीकोटको खाडाचक्र नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत नहुँदा शिक्षकको तलब भत्ता, सामाजिक सुरक्षा भत्ता र विकास निर्माणका कामको भुक्तानी समेत रोकिएको छ। संघीय मामिला र सामान्य प्रशासन मन्त्रालयले गत मंसिर 20 गते सबै पालिकालाई शिक्षकको तलब भत्ता मासिक रूपमा भुक्तानी गर्न परिपत्र गरिसकेको छ। तर खाडाचक्र नगरपालिकाले भने गत कार्तिक महिनादेखि शिक्षकको तलब भुक्तानी दिन सकेको छैन। प्रमुख प्रशासकीय अधिकृतको विषयमा खाडाचक्र नगरपालिकामा विवाद रहँदै आएको छ।
बाँकेमा भएको जलचर चराको गणना तथा सर्वेक्षणमा 20 प्रजातिका चरा भेटिएका छन्। राप्ती नदीको कुसुमदेखि सिक्टा क्षेत्र र विभिन्न ताल एवं नदीमा ती प्रजातिका चरा भेटिएका हुन्। भेटिएका चराका प्रजातिमा चखेवा लगायतका साइबेरियन र रसियाबाट नेपाल फर्केका चरा भएको चरा विज्ञ राम शाहीले बताउनुभयो। उहाँले ताल तलैयामा भएको फोहोरले चराको वासस्थानलाई साँघुरो बनाएको बताउनुभयो। ताल तलैयाका क्षेत्रमा वनभोज स्थल हुँदा ध्वनि प्रदूषणले पनि चराको वासस्थान संकटमा परेको उहाँको भनाइरहेको छ। सर्वेक्षणका क्रममा खडे, सिलसिले हाँस लगायतका जलचर चरा भेटिएका छन्। बाँके राष्ट्रिय निकुञ्ज र मध्यवर्ती क्षेत्रका समुदायले गरेको चरा सर्वेक्षणका तथा गणनाका क्रममा बाँकेमा 276 चरा भेटिएका छन्। बाँके राष्ट्रिय निकुञ्जका सूचना अधिकारी मन्दीप पंगेनीले वर्षेनी हुने चराको सर्वेक्षण तथा गणनाबाट चराको वासस्थानमा व्यवस्थापनका लागि सहयोग पुग्ने बताउनु भएको छ।
भेरी खबरमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई भने यो विश्राम।
सबैको मन छुने।
Radio Bheri FM.
तपाईले सबैको मन छुने रेडियो, रेडियो भेरीका साथै दैलेखको रेडियो हाम्रो समावेशी र रेडियो मातृभूमि एफएम तथा जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि हामीलाई सुनिरहनु भएको छ। यतिन्जेल हामीले सरकार ढाल्ने प्रक्रियामा माओवादी नरहेको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको दावी, सरकारले भ्रष्टाचारलाई बचाउने र बिचौलियालाई पोस्ने काम गरेको आरोप। राष्ट्रिय दलित आयोगले कर्णाली प्रदेश प्रमुखलाई वार्षिक प्रतिवेदन बुझायो। प्रदेशसभामा दलितका हक अधिकारबारे छलफल नहुँदा आयोगका सिफारिस अल्पत्र परेको गुनासो लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। मानव बेचबिखन तथा ओसार पसार मुद्दामा इन्टरपोलबाट रेड नोटिस जारी भएका फरार प्रतिवादी पक्राउ परेका छन्। पक्राउ पर्नेमा बर्दियाको बडियाताल गाउँपालिका 2 घर भई काठमाडौँको टोखा नगरपालिका 3 बस्ने विनोद पौडेल पक्राउ परेको नेपाल प्रहरीले जनाएको छ। एनसीबी अबु मस्कट ओमानको समन्वयमा ओमानमा पक्राउ परेका पौडेललाई सम्बन्धित मुद्दामा कारवाही गराउने प्रयोजनका लागि नेपाल फिर्ता ल्याइएको प्रहरीले जनाएको छ। उहाँलाई अन्तर्राष्ट्रिय स्तरमा खोज तलास एवं पक्राउ लागि नेशनल सेन्ट्रल ब्युरो एनसीबी काठमाडौँको अनुरोधमा इन्टरपोल महासचिवालयबाट गत पुस 12 गते रेड नोटिस जारी भएको थियो। कसुर बमोजिम कानूनी कारवाहीका लागि मानव बेचबिखन अनुसन्धान ब्युरोबाट खटेका प्रहरीलाई बुझाइएको नेपाल प्रहरी प्रधान कार्यालय इन्टरपोल शाखाले जनाएको छ।
स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले हिमोफिलियाका बिरामीलाई निशुल्क औषधि उपलब्ध गराउने निर्णय गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले रगत बग्न नरोकिने वंशाणुगत समस्या हिमोफिलिया रोगका बिरामीलाई निशुल्क औषधि दिने निर्णय भएको बताउनु भएको छ। यो रोगको औषधि र उपचार महँगो भएकाले निशुल्क गराउन सबै बिरामी तथा सरोकारवालाले सरकारलाई आग्रह गर्दै आएका थिए। जटिल किसिमको वंशाणुगत यो रोगको उपचारका लागि आवश्यक औषधि अब स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले मातहतका संघीय अस्पताल तथा प्रादेशिक अस्पतालका साथै अन्य सरकारी अस्पतालबाट समेत उपलब्ध गराउने भएको छ। विश्व हिमोफिलिया महासंघबाट अनुदान प्राप्त गरी सरकारी अस्पतालबाट बिरामीलाई उपलब्ध गराउने निर्णय भएको मन्त्री पौडेलले बताउनु भएको छ। धेरै पीडित तथा सरोकारवालाले महँगो औषधि उपचार सरकार मार्फत होस् भन्दै अनुरोध गरेकाले आफूले यसलाई स्वीकार गरेको उहाँको भनाइ छ। स्वास्थ्य मन्त्रालयले हेमोफिलियाको औषधिका लागि राज्य कोषमा भार नपर्ने गरी विश्व हेमोफिलिया महासंघ मार्फत प्राप्त गर्ने मन्त्रालय अन्तर्गतको नीति योजना तथा अनुगमन शाखाका प्रमुख डाक्टर कृष्ण पौडेलले बताउनु भएको छ। नेपालमा झण्डै 900 जनामा हेमोफिलिया रोगका बिरामी रहेको जनाइएको छ। विश्व स्वास्थ्य संगठनले नेपालमा पहिचान हुन नसकेका बिरामीको संख्या झण्डै 5000 रहेको अनुमान गरेको छ। मन्त्रालयले सरकारी, संघीय तथा प्रादेशिक तहमा मागका आधारमा औषधि उपलब्ध गराउने तयारी गरेको समेत मन्त्री पौडेलको सचिवालयले जनाएको छ।
चालु आर्थिक वर्षको 6 महिनामा बाँके जिल्लामा लुम्बिनी प्रदेश सरकारका कार्यालयहरूको विकास खर्च निकै न्यून 9% मात्रै भएको पाइएको छ। कोष तथा लेखा नियन्त्रक कार्यालय बाँकेका प्रमुख कोष नियन्त्रक मोहन शरण भण्डारीले चालु आर्थिक वर्षको 6 महिनामा प्रदेश सरकारतर्फको पुँजीगत खर्च 9% मात्रै भएको बताउनु भएको छ। उहाँले संघीय सरकारका कार्यालयहरूको विकास खर्च भने 37% भएको बताउनुभयो। बाँकेका प्रमुख कोष नियन्त्रक भण्डारीका अनुसार प्रदेश कार्यालयका लागि आर्थिक वर्ष 81-82 मा लुम्बिनी प्रदेश सरकारबाट पुँजीगततर्फ 2 अर्ब 26 करोड़ 65 लाख 92 हजार रूपियाँ विनियोजन भएकोमा गएको 6 महिनामा 21 करोड़ 8 लाख 63,769 रूपियाँ मात्रै निकासा भएको छ। जिल्लामा रहेका प्रदेश कार्यालयका लागि चालु बजेटतर्फ 1 अर्ब 28 करोड़ 25 लाख 53 हजार 900 रूपियाँ विनियोजन भएकोमा पुस मसान्तसम्म 28 करोड़ 91 लाख 15 हजार 950 रूपियाँ अर्थात 23% निकासा भएको पाइएको कोष नियन्त्रक भण्डारीले बताउनुभयो। 6 महिनामा 9% मात्र पुँजीगत बजेट किन निकासा भयो भन्दै गरिएको जिज्ञासामा बाँकेका कोष नियन्त्रक भण्डारीले अघिल्लो आर्थिक वर्षको प्रमाणीकरण दायित्व भुक्तानीका लागि मन्त्री परिषदबाट निर्णय नभएको, चालु योजनाको भुक्तानी समयमै नभएको लगायतका विभिन्न कारणले न्यून खर्च भएको बताउनु भएको छ। योजना कार्यान्वयन गर्ने समय रहेकाले अन्तिमसम्म सन्तोषजनक पुँजीगत खर्च हुने अपेक्षा गरिएको कोष तथा लेखा नियन्त्रक कार्यालय बाँकेले जनाएको छ।
प्रजातन्त्र स्थापनाका लागि आफ्नो जीवन उत्सर्ग गरेका शहीदहरूको सम्झनामा शहीद सप्ताह मनाउन सुरु भएको छ। काठमाडौँ महानगरपालिकाको समन्वयमा प्रत्येक वर्ष माघ 10 देखि 16 गतेसम्म सप्ताहव्यापी रूपमा शहीद दिवस मनाउने गरिएको छ। विक्रम सम्वत 1950मा बनारसमा जन्मनुभएका शुक्रराज शास्त्री धार्मिक गतिविधि मार्फत जानिया राणा शासन विरुद्ध जागरण अभियानमा सक्रिय हुनुहुन्थ्यो। उहाँलाई काठमाडौँको इन्द्रचोकबाट पक्राउ गरी जेलमा राखिएको थियो। राणा सरकारले उहाँलाई विक्रम सम्वत 1997 माघ 10 गते टेकुको पचलीमा रहेको खरीबोटमा झुन्ड्याएर मृत्युदण्ड दिएको थियो। शास्त्रीको श्रद्धाञ्जली सभा भएको ठाउँलाई विक्रम सम्वत 2035 सालमा तत्कालीन काठमाडौँ नगर पञ्चायतले शिलालेख राखी संरक्षण गरेको छ भने देशव्यापी रूपमा सप्ताहव्यापी रूपमा विभिन्न कार्यक्रम गरेर शहीद दिवस मनाउने गरिएको छ। पछिल्लो समय भने सरकारले मनपरी रूपमा शहीद घोषणा गर्ने गरेकाले वास्तविक शहीदको अपमान हुँदै आएको शहीद परिवारहरूले समेत बताउँदै आएका छन्। भेरी खबरमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई भने यो अर्को विश्राम।
सबैको मन छुने।
रेडियो भेरी एफएम।
तपाईले सबैको मन छुने रेडियो रेडियो भेरीका साथै दैलेखको रेडियो हाम्रो समावेशी र रेडियो मातृभूमि एफएम तथा जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि हामीलाई सुनिरहनु भएको छ। तिनजेला हामीले छिमेक सेरोफेरो लगायतका खबरहरू प्रस्तुत गर्यौं।
अब बाँकी खबर। कञ्चनपुरको भीमदत्त नगरपालिका 6 ऐठपुरबाट अवैध हतियार सहित 4 जना भारतीय नागरिक पक्राउ परेका छन्। महेन्द्रनगर बजार नजिकै राति भारतीय नम्बरको UK 06 AR 0846 नम्बरको गाडीमा पिस्तोल बोकेको अवस्थामा उनीहरूलाई पक्राउ गरिएको हो। पक्राउ पर्नेमा भारतको उत्तराखण्डको उद्यम सिंहनगर खटिमाका 34 वर्षीय जीवन सिंह जिमेवाल, 31 वर्षीय कोमल विष्ट, 34 वर्षीय उमेद सिंह अधिकारी र 28 वर्षीय सञ्जय जेठी रहेका छन्। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका एसपी चक्रराज जोशीका अनुसार महेन्द्रनगर आएका उनीहरूलाई गाडीमा फर्कँदाखेरि पक्राउ गरिएको हो।
भेरी खबरको अन्त्यमा लागौं अब केही खेल खबरतर्फ। विभागीय टोली एपीएफले प्रधानमन्त्री कप T20 क्रिकेटको सुपर फोरको पहिलो खेलमा बागमती प्रदेशलाई 10 विकेटको फराकिलो अन्तरले हराएको छ। प्रतियोगितामा अपराजित रहेको एपीएफको यो जितपछि फाइनल नजिक पनि पुगेको छ। अब एपीएफले सुपर फोरको आफ्नो अन्तिम खेलमा अर्को विभागीय टोली त्रिभुवन आर्मी क्लबसँग खेल्नेछ। बागमतीले दिएको 43 रनको लक्ष्य एपीएफले 6.5 ओभरमा कुनै पनि विकेट नगुमाई पूरा गर्यो। एपीएफका ममता चौधरीले 23 र राजमती एरीले 14 रन बनाउनुभयो। धौलागिरी धनगढीको कैलाली स्थित फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा टस हारेर पहिला ब्याटिङ थालेको बागमतीले निर्धारित 18 ओभरमा 8 विकेट गुमाउँदै 42 रन मात्र बनाएको थियो। खराब मौसमका कारण खेल 2 ओभरमा घटाइएको थियो। बागमतीका कुनै पनि ब्याटरले दोहोरो अङ्कमा रन बटुल्न सकेनन्। यस्तै सुपर फोरको अर्को खेलमा अर्को विभागीय टोली त्रिभुवन आर्मी क्लबले सुदूरपश्चिम प्रदेशलाई 14 रनले हराएको छ। आर्मीले दिएको 111 रनको लक्ष्य पछ्याएको सुदूरपश्चिमले 20 ओभरमा 6 विकेट गुमाएर 96 रन मात्र बनाउन सक्यो। सुदूरपश्चिमका मनिष बोहराले 18, कविता कुँवरले 16 रन बनाउनुभयो भने आर्मीका सुस्मिता भूषालले 3 विकेट लिनुभयो। यसअघि पहिला टस हारेर ब्याटिङको निम्तो पाएको आर्मीले 20 ओभरमा 6 विकेट गुमाएर 110 रन बनाएको हो। आर्मीका लागि सम्झना खड्काले not out 74 रनको अर्धशतकीय पारी खेल्दा सुदूरपश्चिमका जानकी थापाले 2 विकेट लिनुभयो।
आईसीसी 19 वर्ष मुनिको महिला T20 विश्वकपमा नेपालले आज आयोजक मलेसियासँग खेल्दैछ। खेल मलेसियाको जोहोर एकाडेमी क्रिकेट मैदानमा नेपाली समयअनुसार दिउँसो 12:15 बजेदेखि शुरू हुनेछ। नेपाल र मलेसिया दुवै समूह चरणबाट बाहिरिसकेका छन्। मलेसिया समूह ए को तथा नेपाल समूह डी को चौथो स्थानका रूपमा प्लेअफमा आज खेल्न लागेका हुन्। पहिलो पटक विश्वकप खेलेको मलेसिया आयोजक टोली भएकाले सिधै विश्वकपमा स्थान बनाएको थियो। नेपालले एसिया छनौट जितेर विश्वकपमा प्रवेश गरेको थियो। यो विश्वकपको समूह चरणमा नेपाल, बंगलादेश, स्कटल्याण्ड र अस्ट्रेलिया पराजित भएका थिए।
खेल खबरसँग अहिलेलाई बिहानको भेरी खबर सकियो। बिदा हुन अघि अहिलेसम्मका मुख्य मुख्य खबर फेरि एकपटक।
सरकार ढाल्ने प्रक्रियामा नरहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। सरकारले भ्रष्टाचारीलाई बचाउने र बिचौलियालाई पोस्ने काम गरेको आरोप।
राष्ट्रिय दलित आयोगले कर्णाली प्रदेश प्रमुखलाई वार्षिक प्रतिवेदन बुझायो। प्रदेश सभामा दलितका हक अधिकारबारे छलफल नहुँदा आयोगका सिफारिस अल्पत्र परेको गुनासो।
कर्णाली प्रदेश सभा अन्तर्गतका 3वटा संसदीय समितिहरूको नेतृत्व चयन।
र विभागीय टोली एपीएफले प्रधानमन्त्री कप T20 क्रिकेटको सुपर फोरमा बागमती प्रदेशलाई हरायो। सुदूरपश्चिम आर्मीसँग पराजित। हवस्, अहिलेलाई बिहानको भेरी खबर सकियो। अहिले 8 बजेको भेरी हाइलाइट्समा फेरि भेट हुने नै छ। त्यति बेलासम्मका लागि समाचार कक्षका सबै सहकर्मीसँगै डिलु रावत र केशव ढकाल बिदा हुन्छौं। ताजा समाचार र स्वस्थ मनोरञ्जनका लागि रेडियो भेरी सुन्दै गर्नुहोला। नमस्ते।